आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अब 39 दिन मात्र बाँकी छ। शीतलहर र कठ्याङ्ग्रिदो जाडोबाट सर्वसाधारणले त्राण पाइसकेका छैनन्, तर मधेसको राजनीतिक माहौल भने तात्न थालिसकेको छ। चौक चौराहा, चिया पसल र हाट बजारहरूमा अहिले चुनावी बहसले प्राथमिकता पाएको छ। मनोनयन दर्तासँगै उम्मेद्वार र नेता कार्यकर्ताहरूको दौडधुप बढेको छ।
नोमिनेसन भएदेखि जनतामा पनि त्यतिकै माहौल छ, राम्रो वातावरण, जनता पनि उत्साहित छन्, नेताहरू पनि उत्साहित छन्, माहौल एकदम राम्रो बनिरहेछ।
निर्वाचन होस् र नयाँ मान्छे, नयाँ नेतृत्व, राम्रो मान्छेले लियोस् र देशलाई समृद्धि, आर्थिक वृद्धितर्फ लैजाओस्।
बदलिँदो राजनीतिक परिदृश्यका बीच प्रमुख दलहरूले अधिकांश पुराना अनुहारलाई नै पुनः चुनावी मैदानमा उतारेका छन्। जेएनजी आन्दोलनको मर्म विपरीत घर परिवार र नातागोतालाई समानुपातिक उम्मेद्वार बनाउन केन्द्रित देखिएका र नागरिकको हितमा खासै केही गर्न नसकेका पुरानालाई नै फेरि दोहोऱ्याउनुभन्दा नयाँ अनुहारको पक्षमा आफूहरू रहेको मधेसका युवाहरूको भनाइ छ।
पुरानो उम्मेदवारहरू त फेरि योपल्ट पनि फेरि मनोनयन दर्ता गराउनु भएछ। अब उहाँहरूको अहिले अब बढी यहाँ गाउँघरमा त नयाँको चर्चाहरू चाहिँ बढी चलिरहेको छ। अब त्यो भएर नयाँ उम्मेदवार र नयाँ जो छ सङ्गठनहरू तिनीहरू नै आउने चान्स बढी देखिन्छ।
लामो सङ्घर्ष र नागरिकहरूको बलिदानीपछि प्राप्त सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई अझ बलियो बनाउन र संस्थागत गर्न निर्वाचनको विकल्प नरहेको सचेत मतदाताहरू बताउँछन्। भयरहित, निष्पक्ष र शान्तिपूर्ण वातावरणका बीच आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको वातावरण बनाउन सुरक्षा निकाय लगायतका सरोकारवालासँग मतदाताको आग्रह छ।
यसको जिम्मेवार प्रशासन छन्, कर्मचारी छन्, पुलिस छन्, हामी जनता छौँ। संवेदनशील भएर चुनावद्वारा निर्णय दिनुपर्ने जनताको माहौल बनाउनु अनिवार्य महसुस गरेको छु।
बाक्लो जनघनत्व रहेको मधेसमा सातै प्रदेशमध्ये दोस्रो सबभन्दा बढी 36,36,414 जना मतदाता छन्। कठिन समस्या मतदाता शिक्षाको रहेको छ। विगतको निर्वाचनको आँकडा हेर्ने हो भने बदर मतको संख्या अधिक देखिएका कारण मताधिकारको प्रयोग गर्ने तरिका र अनिवार्य रूपमा मतदानमा सहभागी हुनका लागि मतदाता शिक्षा अभियानलाई प्राथमिकता साथ बढाउनु पर्ने देखिन्छ। प्रत्येक जिल्लामा 4वटाको दरले मधेसका 8 जिल्लामा 32 निर्वाचन क्षेत्र रहेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ मधेसमा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 1048 जनाले उम्मेदवारी दिएका छन्।
भव्य र सभ्य रूपमा निर्वाचन सम्पन्न गराउन राजनीतिक दल, उम्मेदवार र मतदाता पनि गम्भीर हुनु उत्तिकै आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।